निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म सङ्गीता कटुवाल। निर्वाचन आयोगले ठूलो दायित्व केही दिनभित्र पूरा गर्दैछ। छोटो समयभित्र यसपटक आयोगले निर्वाचनको महत्त्वपूर्ण अध्याय पूरा गर्ने भएको छ। निश्चय नै निर्वाचन देशका लागि महत्त्वपूर्ण माध्यम हो। नियमित भन्दा पनि आकस्मिक आइपरेको यसपटकको निर्वाचन होला नहोला भन्ने अन्यलता उत्पन्न भइरहेको थियो, तर फागुन 21 गते सम्भव हुँदै गर्दा देशले अब चाँडै नयाँ प्रतिनिधिहरू संसदमा पठाउँदैछ। कस्तो छ निर्वाचनको तयारी र सम्पन्न गर्नका लागि आयोगले उठाएको कदम? निर्वाचन विशेषमा आज हाम्रो अतिथि हुनुहुन्छ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद।
अब फागुन 21 गतेका लागि निर्वाचन हुन्छ हुँदैन भन्ने एउटा दुविधाको बीचमा निर्वाचन हुन गइरहेको छ। हामी नजिक आइसकेका छौँ। आज रातिबाट त मौन अवधि पनि सुरु हुँदैछ। के कस्तो तयारी गरिराख्नु भएको छ यहाँहरूले? निर्वाचन आयोगले के के गर्न बाँकी रहेको छ? अब
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आफ्ना सम्पूर्ण तयारीका कामहरू सकिसकेको छ। निर्वाचन आयोगको केन्द्रीय सचिवालयबाट गर्नुपर्ने कुराहरू चाहिँ टोटली नै सकिएको छ। अब केही केही सामान्य कुराहरू जुन चाहिँ नियमित कुराहरू पर्छन्।
सकिएको छ।
निर्वाचन आयोगको ध्यान अहिले मतदान स्थल र मतदान केन्द्रतर्फ छ। मतदान स्थल र मतदान केन्द्रहरूमा तोकिनुभएका मतदान अधिकृत, सहायक मतदान अधिकृतहरू अहिले आफ्ना सामग्रीहरू, निर्वाचनसँग सम्बन्धित सामग्रीहरू जुन निर्वाचन आयोगले उपलब्ध गराएको थियो, मतपत्र, मतपेटिकाहरू, यस्ता चिजहरू लिएर उहाँहरू गइरहनु भएको छ। र उहाँहरू आज निर्वाचन आयोगले स्वीकृत गरेको कार्यतालिका बमोजिम आज 18 गते आजसम्ममा उहाँहरू चाहिँ आफ्नो मतदान स्थलमा पुगिसक्नुपर्ने हुन्छ र पुगिसक्नु भएको छ। धेरै जिल्लाहरूमा पुगिसकेकै हामीलाई रिपोर्टहरू आएको छ र अहिले केही नजिकका जो चाहिँ जिल्लाको सदरमुकामबाट मतदान स्थल नजिकको दूरीमा रहेकाहरू चाहिँ पुग्दै हुनुहुन्छ।
मतदान गराउनको लागि जुन कर्मचारीहरू, अधिकृतहरू चाहिँ मतदान स्थलमा लगभग पुगिसकेको छ भनेर भन्नुभयो। लगभग अहिलेसम्मको आँकडा हेर्दै गर्दाखेरि यहाँहरूसँग भएको जानकारी अनुसार चाहिँ कति प्रतिशत चाहिँ पुगिसक्नु भएको होला, अर्थात् कति प्रतिशत चाहिँ पुग्ने क्रममा हुनुहुन्छ?
करिब करिब सबै नै पुगिसक्नु भएको छ। आज अन्तिम नै हो उहाँहरू पुग्नुपर्ने, किनभने उहाँहरूले त्यो स्थलमा गएर आफ्नो केन्द्रमा गएर गर्नुपर्ने कुराहरू हुन्छन् त्यो। जस्तो पहिलो नम्बरमै उहाँहरूले गर्नुपर्छ सर्वपक्षीय एउटा बैठक गरेर एउटा सहमति गर्नुपर्छ। त्यस पछाडि त्यो आफ्नो मतदान केन्द्रलाई चाहिँ निषेधित क्षेत्र भनेर घोषणा गरेर चाहिँ एउटा बाउन्ड्री तोक्नुपर्छ, यहाँदेखि यहाँसम्म चाहिँ निषेधित क्षेत्र हो भनेर उहाँहरूले तोक्नुपर्ने हुन्छ। अनि मदिरा निषेधित क्षेत्र, प्रचार प्रसार निषेधित क्षेत्र भन्ने लगायतका केही मुचुल्काहरू, सूचनाहरू चाहिँ त्यहाँनिर उहाँहरू टाँस गर्नुपर्ने हुन्छ। यी कार्य गर्नका लागि पनि अलिकति अगाडि त्यहाँ पुग्नै पर्छ। त्यसले गर्दा आयोगले तोकेको कार्यतालिकाले 18 गते नै निर्धारण गरेको छ र हाम्रो अहिलेसम्मको जानकारीमा अधिकांश भन्नुहोस्, अब त्यसलाई यति भनेर पर्सेन्टेजमा अथवा सङ्ख्याको आधारमा भन्नुभन्दा पनि अधिकांश ठाउँमा पुग्नु भएको छ। एकाध ठाउँमा एक दुई ठाउँमा पुग्दै हुनुहुन्छ, भरे साँझसम्म पुगिसक्नुहुन्छ।
पुग्नु भएको छ, पुगिसक्नुहुन्छ। अब यहाँले भने जस्तै प्राय धेरै ठाउँमा मतदान केन्द्रहरूमा चाहिँ मतदान अधिकृतहरू, कर्मचारीहरू पुगिसक्नु भएको छ भन्ने कुरा गर्नुभयो यहाँले। अब हिमाली जिल्लाका कतिपय ठाउँहरूमा चाहिँ हिउँ पन्छाउन नसकेर हेलिकप्टर मार्फत चाहिँ मतपेटिकाहरू पुर्याइरहेको खबरहरू पनि आइरहेका छन्। ती स्थानमा मतदानको अपेक्षा चाहिँ कसरी कस्तो गर्न सकिन्छ, के छ?
होइन, अहिलेसम्म मतदान कर्मचारीहरू सतह मार्गबाटै हामी पुगिरहेको जानकारी हामीलाई प्राप्त भएको छ।
त्यसले गर्दाखेरि
तर पनि कतिपय हिमाली जिल्लाहरूमा चाहिँ हेलिकप्टर, आर्मीको हेलिकप्टर मार्फत पनि पुगेको भन्ने कुराहरू आइरहेको छ।
आर्मीको हेलिकप्टर मार्फत कतिपय जिल्लाहरूमा निर्वाचन सामग्री र मतपत्रहरू चाहिँ र केही मतपेटिका पनि, जहाँ चाहिँ त्यो जिल्लालाई आवश्यक पर्ने मतपेटिकाहरू त्यो जिल्लासँग मौजात रूपमा थिएन, यो पटक हामीले मतपेटिकाहरू सबै मौजात भएका मतपेटिकाहरू प्रयोग गरेको, त्यस्ता सामग्रीहरू चाहिँ अलि अगाडि नै पुग्नुपर्ने अवस्था भएको कारणले सतह मार्गबाट जाँदाखेरि समय लाग्ने भएकोले निर्वाचन आयोगले नै केही जिल्लाहरूमा, कर्णालीका केही जिल्लाहरूमा, कर्णाली प्रदेशका केही जिल्लाहरूमा चाहिँ आर्मीको हेलिकप्टरबाट हामीले पठाएको कुरो एकदम सही हो। र त्यो चाहिँ किनभने त्यहाँ सामग्री पुगेपछि पनि केही व्यवस्थापन जिल्ला निर्वाचन कार्यालयले, निर्वाचन अधिकृत कार्यालयले गर्नुपर्ने हुन्छ। अहिले तत्कालै सामग्री पुर्याउँदाखेरि त्यो गर्न भ्याइँदैन, किनभने अलि दूरीमा हुन्छन् त्यहाँका मतदान स्थलहरू, मतदान केन्द्रहरू, अनि मतदान कर्मचारीहरू पनि अलिक अगाडि नै त्यसको लागि प्रस्थान गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि कलेक्सन भएका सामग्रीहरू चाहिँ त्यसरी पुर्याइएको अवस्था हो। त्यसले गर्दा हिजोको अवस्था चाहिँ सतह मार्गमा हिउँ जमेको, बाटो केही अवरोध भएको भन्ने भए पनि अहिले ती हिउँहरू पन्साएर बाटाहरू चाहिँ आवागमन खुल्ला भइसकेको अवस्था भएको हुँदाखेरि मतदान कार्यका लागि अहिलेसम्म त्यस्तो अप्ठ्यारो अवस्था भन्ने कहीँबाट पनि हामीलाई त्यस्तो जानकारी प्राप्त भएको छैन। त्यो विषय आयोगको नोटिसमा आयो पछि कुनै समय भने त्यसलाई तत्काल कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ आयोगले गरिहाल्छ।
गरिहाल्छ। अब भनेपछि मतदान केन्द्रको लागि आवश्यक निर्माण कार्यहरू सुरु भइसकेको छ भनेर भन्न मिल्यो होइन त?
उहाँहरूको कार्यतालिकाले चाहिँ त्यही भन्छ, 20 गतेसम्ममा, 20 गतेभित्रमा चाहिँ उहाँहरूले मतदान केन्द्र आफूले बनाउनु पर्ने मतदान केन्द्र कस्तो बनाउने भनेर आयोगले चाहिँ त्यो मतदान केन्द्रको एउटा लेआउट बनाएको छ। त्यो लेआउट बमोजिम अब जस्तो भनौँ न, अहिले हामी दुईटा मतपेटिका, दुईटा मतपत्र अनि एकजना मतदाताले दुई ठाउँमा मतदान गर्नुपर्ने जस्ता कुराहरूले गर्दाखेरि त्यो मतपेटिका पहिलो 1 नम्बर लेखेको मतपेटिका कुन ठाउँमा राख्ने, दोस्रो 2 नम्बर लेखिएको मतपेटिका कुन ठाउँमा राख्ने, अनि मतदान गर्नलाई मतदातालाई गोप्य कक्ष पनि निर्माण गरिएको हुन्छ भोटिङ स्क्रिन राखेर, त्यो भोटिङ स्क्रिनहरू कुन कुन ठाउँमा कसरी राख्ने भन्ने जुन चित्रमा राखिएको लेआउट हुन्छ त्यही बमोजिमको मतदान केन्द्र उहाँहरूले निर्माण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँहरूको तालिम पनि भएको थियो केही समय अगाडि जिल्ला सदरमुकामहरूमा मुख्य निर्वाचन अधिकृत, निर्वाचनज्यूहरूको कार्यालयमा निर्वाचनमा खटिने कर्मचारी, मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई मतदान र मतगणनासँग सम्बन्धित विषयमा तालिम सम्पन्न भयो।
तालिम।
तालिममा यी सबै कुराहरू कस्ता किसिम कसरी मतदान केन्द्र बनाउने, मतदान केन्द्रमा चाहिँ पहिले गएर के के कामहरू गर्ने, मतदान सम्पन्न भइसकेपछि के गर्नुपर्छ भन्ने लगायतका कुराहरू कतिपय त अब हाम्रो देशमा 3 वर्ष अगाडि निर्वाचन भएको अनि निर्वाचनका कुरा बुझेकै पनि हुनुहुन्थ्यो होला, कतिपय नयाँ हुनुहुन्थ्यो होला, अब बिर्सिनु भएको पनि रिफ्रेसको रूपमा पनि हामीले एकदम स्पष्ट रूपमा बुझ्ने गरी निर्वाचनका मतदानको प्रक्रियाहरूका बारेमा तालिम दिएका थियौँ र त्यो तालिम अत्यन्त महत्त्वपूर्ण तालिम हो। समग्र निर्वाचन, निर्वाचन भनेको त वान डे इभेन्ट हो, एक दिनमा सम्पन्न गर्नुपर्ने कार्यका लागि हामी कति दिन अगाडिदेखि तयारी गर्दै आइरहेका हुन्छौँ होइन। त्यसको पनि अहिले चाहिँ महत्त्वपूर्ण घडीमा छौँ हामी। त्यो मतदान स्थल र मतदान केन्द्रै हो निर्वाचनको महत्त्वपूर्ण ठाउँ स्थल भनेको। अरू त तीभन्दा माथिका लेयरमा भएका निर्वाचन अधिकृतज्यूहरू, मुख्य निर्वाचन अधिकृतज्यूहरू, जिल्ला निर्वाचन कार्यालय, निर्वाचन आयोग, प्रदेश निर्वाचन कार्यालयहरू सबै मोनिटरिङको रूपमा मात्रै भइयो। अहिले एक्चुअल काम चाहिँ अब मतदान केन्द्रमा र मतदान स्थलमा हुन्छ।
हुन्छ।
ती कामहरू चाहिँ महत्त्वपूर्ण भएको हुनाले उहाँहरूलाई पनि महत्त्वपूर्णै तरिकाले तालिम दिएर पठाइएको छ। उहाँहरू गइरहनु भएको छ, उहाँहरूको काँधमा ठुलो जिम्मेवारी छ। उहाँहरूलाई सहजीकरण गर्नका लागि हरेक समयमा यो कम्युनिकेसनको चाहिँ एउटा नेक्सस पनि बनाइएको छ। हामीसँग वाट्सएप ग्रुपहरू छन्, टेलिफोनहरू भयो, यस्ता कुराहरूबाट इन्टरनेटबाट पनि हामी कम्युनिकेट गरेर उहाँहरूलाई चाहिँ त्यो विषयमा जस्तो अब रिजल्टको पनि कुरा आउँछ, रिजल्ट पनि उहाँहरूले चाहिँ अब निर्वाचन अधिकृतको कार्यालयबाट हुन्छ त्यो चाहिँ, त उहाँहरूले गर्नुपर्ने गतिविधिहरूलाई पनि पुरै निगरानी गरेर निर्वाचन अधिकृतहरूसँग सबै मतदान अधिकृतज्यूहरू चाहिँ कनेक्सनमा बसेर हरेक कुरा पनि केही घटना घटिहाल्यो भने तुरुन्तै जानकारी थाहा पाउने, त्यसलाई निर्वाचन आयोगसम्म थाहा पाउने गरी कम्युनिकेसनका सिस्टमहरूलाई पनि मजबुत बनाइएको छ। यसले गर्दा तत्कालै परेको समस्यालाई समाधान गरेर त्यसलाई सुचारू गर्नलाई पनि सजिलो हुने इन्भाइरोमेन्ट बनाएर अगाडि बढिएको छ।
निर्वाचन आयोगले गरिरहेको छ। जस्तै यहाँले अगाडि पनि भन्नुभयो कतिपय हिमाली क्षेत्रहरूमा चाहिँ भौगोलिक विकटताको कारणले गर्दाखेरि समयमा त्यहाँनिर मतपेटिकाहरू पुग्न नसकेको, निर्वाचनका सामग्रीहरू पुग्न नसकेको कारणले गर्दा आजको दिनसम्म पनि पुर्याइरहेको छ भनेर भन्नुभयो। सँगसँगै कतिपय हिमाली जिल्लाका मतदाताहरू चाहिँ अझै पनि गाउँ फर्कन सकिरहेको अवस्था छैन, होइन? यसले गर्दा हिमाली जिल्लामा मतदान कम हुने सम्भावना पनि देखिन्छ। के भन्नुहुन्छ यहाँ निर्वाचन आयोगले यसको लागि चाहिँ के तयारी गरेको छ मतदाताहरूलाई त्यहाँ फर्काउनको लागि चाहिँ?
मैले भनेकै कुरामा थोरै मैले करेक्सन गरेँ। तपाईँले भन्नुभएको कुरा चाहिँ मैले त्यो भनेको होइन। मैले भनेको चाहिँ मतदान सामग्रीहरू, निर्वाचनमा प्रयोग हुने, मतदान केन्द्रमा प्रयोग हुने सामग्रीहरू चाहिँ समयमा पुर्याउनु पर्ने भएको हुँदाखेरि जतिखेर सामग्रीहरू हामीलाई प्राप्त भए त्यो सामग्रीहरू सतह मार्गबाट त्यो जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा पठाउँदाखेरि अलिक समय बढी लाग्ने भएकोले र मतदान कर्मचारीहरू तत्कालै हिँड्नुपर्ने हो, मतदान स्थलतर्फ जानुपर्ने भएकोले हेलिकप्टरको प्रयोग गरेर केही जिल्ला, हिमाली जिल्लाहरूमा, कर्णाली प्रदेशका केही हिमाली जिल्लाहरूमा सामग्री, त्यसमा मतपत्र भयो, अरू सामग्रीहरू भयो, मतपेटिकाहरू पनि कुनै ठाउँमा भयो, यी सामग्रीहरू चाहिँ हामीले त्यसरी त्यहाँ पुर्याएको ताकि काम गर्न उहाँहरूले पनि त्यो सामग्री गइसकेपछि छुट्याउनु पऱ्यो नि त।
पुर्यायो। अब
मतदान केन्द्र केन्द्र वाइज चाहिँ सामग्री छुट्याएर अनि मतदान अधिकृतलाई बुझाएर पठाउनु पर्ने भएकोले मैले बुझेँ।
मैले भन्न खोजेको हजुर।
त्यसबाट तपाईँको म दोस्रो प्रश्नमा म प्रवेश गर्दैछु। दोस्रो प्रश्नको विषयमा चाहिँ आयोगले योभन्दा अगाडिदेखि पनि यो विषय चर्चामा रहेको थियो, बाहिरी हामीले पनि यो सञ्चार माध्यमहरूबाट सुन्दै आएको विषय हो। केही हिमाली जिल्लाहरूमा चाहिँ मतदाताहरू नै त्यहाँ बसिरहनु भएको छैन, कसरी निर्वाचन गर्न सक्नुहुन्छ भन्ने प्रश्नहरू पनि हामीलाई नआएको होइन। यो विषयमा आयोगले अलिकति नजिकबाट हेरेकै विषय हो यो। र उहाँ के अरे निर्वाचन आयोगमै मौसमको पूर्वानुमान गर्ने हाम्रो सरकारको निकायलाई बोलाएर त्यो क्षेत्रहरूमा अथवा देशैभरि फागुन 21 गतेको मौसम कस्तो हुन्छ अथवा त्योभन्दा अगाडिका एक दुई दिन र त्योभन्दा पछाडिका एक दुई दिनको मौसमको अवस्था कस्तो छ भन्ने कुरालाई अध्ययन गरेको आयोगले। अब यो उहाँहरूले दिएको तथ्यका आधारमा हेर्दाखेरि मौसम चाहिँ यो टोटल्ली तपाईँको हप्तै दिनको समयमा यो बिचको चाहिँ निर्वाचन 21 गते त्योभन्दा पछाडि र अगाडिकै समयमा एकदमै क्लियर रहनेछ।
प्रतिकूल।
उहाँहरूले दिएको मौसमको तथ्याङ्कलाई एकदमै निहालेर हेर्दाखेरि सब क्लियर छ मौसम, काहीँ पनि मौसमको बिग्रिने सम्भावना छैन, घामै लाग्ने, सुक्खा रहने मौसमको अवस्था छ। त्यसले गर्दाखेरि सबै ठाउँमा फागुन 21 गते मतदानको कार्य सम्पन्न गर्नलाई कुनै अवरोध हुने अवस्था आयोगले अहिलेसम्म देखेको छैन।
आयोगले त्यो देखेको छैन, तर त्यहाँ मतदाता त हुनु पर्यो नि मतदान मत खसाउनको लागि।
होइन, त्यो मतदाता नभएको कुरा अलिक अगाडिको कुरा तपाईँ भनिरहनु भएको छ। अहिले पछाडि आएर मौसम परिवर्तन भइसके पछाडि आफ्नो आफ्नो स्थलमा मतदाताहरू गइरहनु भएको छ, बाटोहरू पनि अवरोध भएका बाटाहरू पनि खुलिरहेका छन्।
पुगिसक्नु भएको छ।
त्यसले गर्दा मतदातै नहुने कुनै मतदान केन्द्रमा भन्ने अवस्था हुँदैन भन्ने कुरामा आयोगलाई पनि विभिन्न स्रोतहरूबाट, आयोगका आफ्नै स्रोतहरूबाट जानकारी प्राप्त भएको छ।
भनेपछि कुनै पनि कम हुने, मतदानमा कुनै पनि समस्या आउने सम्भावना छैन।
त्यस्तो अवस्था अहिलेसम्म नदेखिएको हुँदाखेरि अब त्यसलाई देखिएको त भन्न भएन, नदेखिएको अवस्थालाई नदेखिएकै भन्नु पर्यो।
अह
जतिखेर त्यस्तो कुनै अवस्था अब कुनै समस्याहरू आयो भने त मैले अघि नै भने सबै समस्याहरूको विषयमा तत्काल आयोगमा जानकारी प्राप्त हुने गरी चाहिँ एउटा यो कम्युनिकेसनको च्यानल निर्माण भएको छ।
अह अह
त्यहाँबाट केही आएका समस्याहरूलाई तत्कालै कसरी सम्बोधन गर्नुपर्छ, त्यसको कुन उपायद्वारा चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ भन्ने कुराको आयोग निर्णय गर्नलाई एकदम रेडी अवस्थामा बसेको छ।
अह
र कसैको पनि जुन 1,89,00,000को हाराहारीमा मतदाता हुनुहुन्छ उहाँहरू सबैको भोटिङ राइट्सलाई समान रूपले चाहिँ त्यसको सुनिश्चितता दिनका लागि आयोगले अहिलेसम्म गरेको तयारी र अझै पनि गर्ने तयारी भनेको त्यसैतर्फ केन्द्रित हुन्छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ। यो जुन इलेक्सनसँग रिलेटेड, निर्वाचनसँग रिलेटेड रहेर मतदाताले ध्यान दिनुपर्ने कुराहरू सँगसँगै अब आज रातिबाट मौन अवधि पनि सुरु हुँदैछ, यसबिचमा के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने विषयमा पनि चर्चा गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेज्यूसँग कुराकानी गरिरहेका छौँ। हामी निर्वाचनसँग रिलेटेड कुराकानी गरिरहेका छौँ। ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद।
अब अगाडि हामीले कुराकानी गऱ्यौँ मतदाताहरूको जुन अलिकति भौगोलिक हिसाबले विकट ठाउँमा कसरी पुगिरहेको छ, के छ अवस्था भन्ने विषयमा। अहिलेसम्म गरेको निर्वाचनमा मतदाताको उत्साह श्रृङ्खला कस्तो पाउनु भएको छ? निराशाजनक त छैन नि कतै?
त्यस्तो हामी देखिरहेका छैनौँ। अहिले त हामी त उत्साहको रूपमा बुझिरहेका छौँ। किन भन्नुहुन्छ भने मतदाता नामावली हामीले निर्वाचनको घोषणा भइसके पछाडि मतदाता नामावली सङ्कलनको कार्य गऱ्यौँ हामीले। किनभने विशेष रिक्वेस्टमा हाम्रो देशमा अलिकति फरक शैलीले यो निर्वाचन आयो, त्यो कारणले गर्दाखेरि जुन समुदाय, जुन समूहले चाहिँ आन्दोलन गरेर एउटा परिवर्तनको माग गरेको थियो, त्यही समूह चाहिँ मतदाता नामावलीमा छुटेको छ भन्ने खालका कुराहरू, गुनासाहरू आएपछि, त्यो अनुरोधहरू आएपछि आयोग र नेपाल सरकार संयुक्त रूपमा सल्लाह गरेर यो मतदाता नामावली सङ्कलन कार्य अगाडि बढाउँ भनेर बिचैमा मतदाता नामावली सङ्कलनको कार्य भयो।
हजुर, हुन गइरहेको छ। हजुर हो।
नभए निर्वाचन घोषणा भइसके पछाडि निर्वाचनका रुल नियमहरू चेन्ज हुँदैन, त्यो सामान्य अन्तर्राष्ट्रिय नियम हो।
हजुर।
त्यतिखेर थपिएको मतदाता नामावली अहिले तपाईँको त्यो झन्डै 11 लाखको सङ्ख्यामा नयाँ न्यू भोटर्सहरूले चाहिँ नाम रजिस्ट्रेसन गर्नुभएको छ। अब यो कारणले यति यति धेरै भोटर्सको रजिस्ट्रेसन चाहिँ विगतमा हामीले देखेका थिएनौँ।
भनेपछि उत्साह देखिएको छ भन्न सकियो।
उत्साह मतदातामा यसरी देखिरहेको छ कि तपाईँको चाहिँ अब अहिले परिस्थिति नै कस्तो बनेको छ भने 3 दिन निर्वाचन आयोगले बिदाको सिफारिस गर्यो, अगाडि पनि केही बिदाहरू भए, पछाडि पनि केही बिदाहरू भए। त्यसले गर्दा लामो समयको बिदा आए पछाडि जुन हामीले हिजो निर्वाचन, यही निर्वाचन फागुन 21 गतेको निर्वाचनका लागि चाहिँ एउटा बेजिल्ला मतदान गर्ने पाउनुपर्ने व्यवस्था र अर्को चाहिँ यो विदेशमा रहेका नेपालीहरूको चाहिँ मतदानको अधिकारको कुरा उठिरहेको थियो नि धेरै। निर्वाचन आयोगलाई चाहिँ यो व्यवस्थापन गर्नु पर्यो भन्ने चर्चाहरू उठेका थिए नि। यतिखेर यो मौका देखिँदैछ। यदि तपाईँलाई मतदाता नामावली तपाईँको नाम छ भने तपाईँ यत्रो 7 दिन छुट्टी छ, तपाईँ चाहिँ विदेशबाट पनि टिकट काटेर आएर यहाँ मतदान गर्न सक्ने हुनुभयो, स्वदेशमा पनि तपाईँ एक जिल्लाबाट अर्को जिल्लामा गएर मतदान गर्न सक्ने हुनुभयो।
हजुर।
त्यसले गर्दा यो इन्भाइरोमेन्ट पनि यस्तो बनेको छ कि मतदाता उत्साहित हुने खालकै र बढीभन्दा बढी मतदाता मतदानको कार्यमा सहभागी हुने खालको बनेको छ। र हाम्रो पनि एजुकेसनले त्यही भन्छ।
बनेको छ।
हामीले 3 गतेदेखि 17 गतेसम्म भोटर एजुकेसन कार्यक्रम एउटा अभियानको रूपमा सञ्चालन गरेको थियो आयोगले। देशको जो स्थानीय तह सबै ठाउँमा वडा वडामा भोलिन्टियर परिचालकहरू थिए। हो, त्यहाँको फिडब्याक पनि हामीले हेर्दाखेरि सबै मतदाताहरू मतदान गर्नलाई चाहिँ उत्साहितै अवस्थामा रहेको हामीले चाहिँ बुझेका छौँ।
यहाँले भने जस्तै अब 11 लाखभन्दा बढी मतदाताहरू नयाँ थपिनु भएको छ होइन, सँगसँगै विदेशबाट पनि आउने समय रहेको छ मतदान गर्नकै लागि होइन, सँगसँगै एक जिल्लाबाट अर्को जिल्ला जानको लागि पनि समय हामीसँग पर्याप्त मात्रामा रहेको छ, मौसमले पनि साथ दिइरहेको अवस्थामा चाहिँ अब यसपटक 1 करोड 90 लाखको हाराहारीमा मतदाताहरू रहेका छन्। यसपटक कति प्रतिशत मतदान होला भन्ने जुन आङ्कलन होला नि यहाँहरूसँग चाहिँ?
हामी त्यसरी पूर्वानुमान चाहिँ गर्दैनौँ, तर हिजो भइरहेका निर्वाचनहरूमा भएको चाहिँ तपाईँको 60 देखि 65% सम्मको, अब एउटा एकपटक मात्रै हो त्यो 78, 78.5को हाराहारीमा, 79को हाराहारीमा पर्सेन्टेज चाहिँ मतदान भएको 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा भएको थियो।
हजुर।
त्योभन्दा अरू निर्वाचनहरूलाई हेर्नुहुन्छ भने करिब करिब 60 देखि 65%को हाराहारीमा औसत रूपमा मतदान भएको अवस्था देखिन्छ। त्यसले गर्दा त्यो पर्सेन्टेजलाई चाहिँ हामी यो पटक बढाउँछौँ। बढाउने गरी
भनेपछि त्यही अनुसारको उत्साह, जति मतदाताहरू थपिनु भएको छ, जति निर्वाचनलाई लिएर उत्सुक हुनुहुन्छ, उहाँहरूको जुन मतदानको नतिजा चाहिँ यसपटकको ब्यालेटमा पनि पर्ला उसो भए होइन त?
अब वातावरण मैले अघि नै भने नि तपाईँलाई, तपाईँ चाहिँ नयाँ मतदाताहरूको उत्साह र अहिलेको वातावरण पनि त्यस्तै खालको बनेको, समय पनि त्यस्तै परिस्थिति बन्दै आएको र अलिकति छुट्टी बढी भएको हुनाले मान्छेहरूले मतदान गर्न जाउँ भन्ने भावना तपाईँ राजधानीमै पनि अलिक तपाईँ देख्नुहुन्छ, गाडीहरूको सङ्ख्या अलिकति कम भएको हो कि राजधानीमा बसिरहनु भएको अस्थायी मतदाताहरू आफ्नो स्थायी ठेगानामा गइरहनु भएको देखिरहेका छौँ हामीले। अब विदेशबाट पनि कतिपय आइरहनु भएको होला, त्यो पनि रेकर्ड होला, अब त्यो तथ्याङ्कमा त हामीले हेरेका छैन। यो कारणले गर्दा आम मतदाताहरू आफआफ्नो मतदान स्थलतर्फ मतदान केन्द्रमा भेला आउने क्रम चाहिँ बढ्दो छ। यसले पक्कै पनि भोटिङ टर्नआउटलाई चाहिँ त्यो बढाउँछ, मतदानको प्रतिशत पक्कै बढ्छ। र अब हाम्रो चिन्ता भनेको चाहिँ अहिले निर्वाचन आयोगको चिन्ता भनेको यो बदर हुने मत सङ्ख्यालाई चाहिँ न्यूनीकरण कसरी गर्ने।
हुन्छ, हामी यो विषयमा पछाडि कुराकानी गर्नेछौँ। म सँगसँगै यो जुन मतदानमा उत्साहित मतदाताहरू जसरी थपिरहनु भएको छ, त्यसै गरी यसपालिको बालेटमा पनि त्यो मत देखिनेछ, नतिजा देखिनेछ भन्ने कुरामा नै फोकस हुन चाहे। कतिपय मतदाताहरू नयाँ थपिँदै गर्दा पुरानाहरू चाहिँ अलिकति वितृष्णा पैदा भइरहेको, मतदानमा सकेसम्म सहभागी अब विशेष गरी बसाइसराईको अभावमा कतिपय मतदाताहरू कार्यक्षेत्र छोडेर जान नसक्ने अवस्थामा रहेका छन् भन्ने पनि आइरहेको छ, जसको सङ्ख्या नेपालभित्रै ठुलो छ। तर यस्तो समस्या आयोगको ध्यान नपुगेको हो कि कहिले पुग्ने हो भन्ने खालको प्रश्नहरू पनि त खडा भइरहेका छन् नि। यसतर्फ चाहिँ आयोगले ध्यान दिएको छ कि छैन?
आयोगले ध्यान दिने विषय नै यही विषय हो। तपाईँ मतदाता शिक्षा भन्नुहोस् या निर्वाचन शिक्षा भन्नुहोस्, हामीले घर घरमा मतदाताको घर घरमा स्वयंसेवक पठाएर फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाइन्छ। तपाईँको मतदान केन्द्रमा गएर मतदान गर्नका लागि निर्वाचन आयोगले तपाईँलाई निमन्त्रणा गरेको छ है, जानुहोस् भोट हाल्नलाई भनेर त हाम्रा स्वयंसेवकले घर घरमा गएर भनिरहनु भएको छ त।
भनिरहनु भएको छ।
अब भनेपछि यहाँभन्दा जागरुक गर्ने अरू उपाय के हुन्छ? तपाईँको यो सञ्चार माध्यम, आम सञ्चार माध्यमहरूबाट पनि हामी सन्देशहरू दिइरहेका छौँ। सामाजिक सञ्जाल अहिलेको एकदम सशक्त माध्यम हो कम्युनिकेसनको। सामाजिक सञ्जालमा यति निरन्तर हामीले यस्ता सन्देशहरू चाहिँ प्रवाह गरिरहेका छौँ कि तपाईँ हेर्नुहुन्छ फोटोमा पनि त्यो किसिमको देख्नुहुन्छ, भिडियोमा पनि त्यही किसिमका सन्देशहरू देख्नुहुन्छ, एनिमेसन बनाएका छौँ, पोस्टर पम्पलेटहरू त प्रशस्ति नै बनाएर हामी सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छौँ। यो पटक हामीले डिजिटल मतदाता शिक्षा कार्यक्रम गरेको हो, किनभने छपाई सामग्रीहरू हामी छपाएका छैनौँ। नमुना मतपत्र मात्रै एउटा कागजमा छापिएर स्थानीय स्तरमा पुर्यायौँ हामीले, नभए अरू सबै सामग्रीहरू फेसबुक पेजको हाम्रो चाहिँ त्यस पछाडि टिकटकमा, यो युट्युबमा सबै सामग्रीहरू अपलोड प्रयोग गरेका छौँ हामीले।
सोसल मिडिया प्रयोग गर्नुभयो।
त्यसले गर्दाखेरि यसरी एजुकेसन दिइरहेका छौँ हामीले। त्यो एजुकेसन नै मान्छेलाई चाहिँ उत्साह बढाउने, भोट हाल्न जानुपर्छ, भोट यसरी हाल्नुपर्छ भन्ने कुरा सिकाउने चाहिँ त्यही नै एजुकेसन हो।
गजबको कुरा गर्नुभयो यहाँले। जसरी यो मतदाताहरूलाई एउटा शिक्षा दिनको लागि स्वयंसेवकहरू पनि खटाएका छौँ, सँगसँगै सोसल मिडियाहरू पनि प्रयोग गरिरहेका छौँ, जसको चाहिँ निर्वाचन आयोगको पेजमा पनि देख्न सकिन्छ, जुन टिकटकहरू लगायतमा देख्न सकिन्छ भन्ने कुरा गर्नुभयो नि। यो एआईको मार्फतबाट विभिन्न एआई एनिमेसनहरू गरेर भ्रामक तथ्य फरक खालका जुन भिडियोहरू सामग्रीहरू पनि हामीले देखिरह्यौँ। यसको विषयमा प्राइमले पनि रिपोर्ट बनायो, निर्वाचन आयोगलाई सकेसम्म सचेत गराउने प्रयास गर्यो। यसतर्फ चाहिँ निर्वाचन आयोगले कतिको ध्यान दियो?
हेर्नुहोस्, अब यसलाई यसरी पनि बुझ्नुपर्छ,
गलत तरिकाले सोसल मिडियाहरू पनि प्रयोग भइरहेको छ कि भन्ने खालको प्रश्नमा चाहिँ कतिको
यो विषयमा आयोग एकदमै जानकार छ। आयोगले यसलाई चाहिँ सुरुदेखि नै, निर्वाचन घोषणा भएदेखि नै, अझ निर्वाचन आयोगले निर्वाचन घोषणा हुनुभन्दा अगाडिदेखि नै निर्वाचनका विषयमै छलफल गर्छ। उसले आफ्ना रणनीतिहरू बनाउँदाखेरि यो टेक्नोलोजीको विकास र एआई जब टेक्नोलोजीमा आइसके पछाडि अब यो चाहिँ विभिन्न विषयहरूमा चुनौती हुन्छ। अहिले समाजलाई नै यो विषय अलिकति चुनौतीपूर्ण छ नि त। तपाईँ संसारमै हेर्नुहुन्छ भने टेक्नोलोजीले, एआईले ल्याएको चुनौतीलाई त्यो सामना गर्नलाई समाजलाई पनि अलिकति गाह्रो गाह्रो अवस्था आइरहेको अवस्था छ। त्यसले गर्दा यो समग्र चुनौती सँगसँगै निर्वाचन आएको हुनाले निर्वाचनमा पनि यसले चुनौती थप्छ भन्ने कुरा पहिले नै सोचेर आयोगले हाम्रो देशमा भएको जनशक्ति र प्रविधि, उच्चतम प्रविधि र उच्चतम जनशक्ति कहाँ छ त, कस्तो छ भनेर खोजी गरिकन अहिले आयोगकै परिसरमा एउटा यो सूचना सदाचार प्रवर्धन इकाइ भनेर गठन गरेर त्यहाँ चाहिँ नेपाल प्रहरीका चाहिँ साइबर ब्युरोमा काम गरेका दक्ष जनशक्तिहरू, नेपाल आर्मीमा पनि साइबर ब्युरोमा काम गरेका जनशक्ति, नेपाल सरकारका चाहिँ सञ्चार मन्त्रालयका जनशक्ति, यस्ता जनशक्तिहरूलाई राखेर निर्वाचन आयोगको आफ्नो टेक्निकल टिम राखेर अनि संसारमा अन्य देशमा प्रयोग गरिएको सफ्टवेयर टुल्सलाई पनि त्यहाँ प्रयोग गरेर ई मोनिटर प्लस भन्छौँ हामी, त्यो मोनिटरलाई राखेर चाहिँ यसरी सामाजिक सञ्जालमा निर्वाचन आचार संहिता विपरीत हुने गतिविधिलाई निगरानी गरिरहेका छौँ।
निगरानी गरिरहेका छौँ।
निगरानी गर्दाखेरि हामीले अहिलेसम्म 650को हाराहारीमा 600भन्दा बढी सङ्ख्यामा टक्सिक इन्फर्मेसन भन्छौँ हामी, त्यो हानिकारक सूचनाहरू, त्यस्ता सूचनाहरू चाहिँ पहिचान गरिसक्यौँ। पहिचान गरेर ती सूचनाहरूलाई तत्काल हटाउनका लागि कारवाही गरेर अगाडि बढाइसक्यो। हटाउने निकायहरू पनि अलग अलग निकायहरूलाई जिम्मा दिएका छौँ। जस्तो मानौँ न्युज पोर्टलहरूको अनलाइनहरूले चाहिँ त्यस्तो सूचनाहरू राख्नुभएको छ भने काउन्सिल मार्फत त्यो उहाँहरूको ऐन लगाएर त्यसलाई कारवाही गरेर त्यसलाई हटाउने, सचेत गरेर हामी धेरै कारवाही अगाडि बढाएका छौँ।
जे होस् यो कुरामा सचेत रहेको छ निर्वाचन आयोग। हजुर, सँगसँगै अब मौन अवधि नजिक पुगिसकियो होइन, यो अवधिमा चाहिँ के कस्ता कार्यहरू वर्जित रहेका छन्, अलिकति यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
विशेष गरी यो मौन अवधि भनेको चाहिँ हामी बोलीचालीमा भनिरहेका छौँ, तर यसलाई चाहिँ हामीले आचार संहितामा लेखेको चाहिँ प्रचार प्रसार निषेध अवधि अथवा प्रचार प्रसार यो निर्वाचनको अवधिमा विशेष आचरण पालन गर्नुपर्ने अवधि भन्छौँ हामी यसलाई। अब यो चाहिँ कुनै मुलुकमा 24 घन्टाको पनि हुँदो रहेछ, कुनै मुलुकमा 48 घन्टाको हुन्छ। हाम्रो देशमा अहिलेसम्म अभ्यासमा आएको, केही समय अगाडिदेखि मात्रै अभ्यासमा आएको अवधि हो यो 48 घन्टाको छ।
48 घन्टाको छ।
यो विशेष गरी मतदातालाई विभिन्न किसिमका यी प्रचार सामग्री र राजनैतिक दल उम्मेदवारहरूले भनेका कुराहरू धेरै थरीका हुने र उहाँहरूलाई चाहिँ त्यो डिसिजन गर्नलाई चाहिँ अलिकति कन्फ्युजन हुने अवस्थालाई केही भए पनि शान्त वातावरणमा राखेर उहाँहरूले आफ्नो मत कहाँ दिने भन्ने डिसिजन गर्नका लागि एकदम शान्त वातावरण बनाइदिनका लागि यो अवधि आवश्यक हुँदो रहेछ निर्वाचन आयोग निर्वाचनको प्रक्रियामा।
प्रक्रियामा।
अनि यो संसारकै अभ्यास हो। अन्य लोकतान्त्रिक मुलुकहरूमा जहाँ निर्वाचन हुन्छ यो यस्तो खालको अवधि साइलेन्स पिरियड राखिन्छ, हामी कहाँ पनि त्यही हो। अब यतिखेर चाहिँ मतदाताले आम रूपमा राजनीतिक दल उम्मेदवारहरूले दिएका कुराहरू, उहाँहरूले भनेका विषयहरू अथवा उहाँहरूका घोषणापत्र प्रतिबद्धता पत्रहरूमा के कस्ता कुरा छन् भनेर अध्ययन गरेर चिन्तन गर्ने र कहाँ मत हाल्ने भन्ने कुरो डिसिजन गर्ने। राजनीतिक दल उम्मेदवारहरू, राजनीतिक दलका भातृ सङ्गठन यस्तैसँग सम्बद्ध अन्य व्यक्तिहरूले चाहिँ कुनै किसिमको प्रचार नगर्ने, कुनै किसिमको कुनै माध्यमबाट चाहिँ मत माग्न नपाउने अनि मतदान स्थलभित्र मतदान स्थलको 300 मिटरको वरिपरिमा प्रचार सामग्रीहरू राखिएका छन् भने तिनीहरूलाई हटाउने, यो अवधिको कार्य। अनि अर्को मेजर काम चाहिँ सामाजिक सञ्जालहरू हुन्छ नि, सामाजिक सञ्जालहरूमा कुनै किसिमका पोस्ट नगर्ने, सेयर नगर्ने, त्यसलाई लाइक नगर्ने, प्रचार जुन दल र उम्मेदवारको प्रचारमा भएका सन्देशहरू हुन्छन्। अहिले त राजनीतिक दलहरूले यो प्रचार प्रसारको अवधिमा आफ्ना सन्देशहरू पनि प्रसारण गरिरहनु भएको थियो कुनै सञ्चार माध्यमहरूबाट, ती सञ्चार माध्यमहरूबाट गर्न नपाउने, सामाजिक सञ्जालमा पनि गर्न नपाउने। त्यसले गर्दा प्रचारको शून्य अवधि हो यो र दल र उम्मेदवारहरूले पनि यो आराम गर्ने बेला हो, मौन बसेर चुप्प लागेर आराम गर्ने, यो घर दैलो कार्यक्रम पनि गर्न पाइएन, कुनै कुनै माध्यमबाट मलाई मत दिनुहोस् भन्न पनि पाइएन।
आराम गर्ने बेला।
यो आचार संहिता विपरीत कार्य हुन्छ।
अब योभन्दा अगाडिका निर्वाचनहरूलाई ध्यानमा राख्ने हो भने पनि जुन सम्झिने हो सम्झिँदाखेरि पनि सबैभन्दा धेरै गतिविधि चाहिँ यो मौन अवधिमै हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। जुन पहिलेका आँकडाहरूले पनि पहिलेका निर्वाचन हुँदै गर्दाखेरिको त्यो स्मरण गर्दै हेर्दा पनि अब मौन अवधिमा हुन सक्ने दलीय तथा उम्मेद्वारहरूको गतिविधि नियमन गर्न आयोगले चाहिँ कस्तो खालको संयन्त्र बनाएको छ?
तपाईँले आज मात्रै निर्वाचन आयोगले एउटा विज्ञप्ति जारी गरेको छ। त्यो विज्ञप्तिलाई हेर्नुभयो भने निर्वाचन आचार संहिता अनुगमनका लागि निर्वाचन आयोगले हरेक जिल्लामा 2 जना निर्वाचन आचार संहिता अनुगमन अधिकृत नियुक्त गरेको छ। उहाँहरूलाई विशेष निर्देशन दिएको छ आयोगले। आज राति 12 बजेबाट यो प्रचार प्रसार निषेधको अवधि सुरु हुन्छ। यो अवधिमा सूक्ष्म रूपमा यो यस्ता क्रियाकलापहरू, यस्ता गतिविधिहरू सम्बन्धित पक्षहरूबाट हुन्छन् कि हुँदैनन्, भए भने त्यसको तत्काल जानकारी आयोगलाई गराउने र निगरानी गर्ने, यी विषयहरूको निगरानी गर्नका लागि उहाँहरूलाई जिम्मेवारी दिइसकेको छ आयोगले। र सबै क्षेत्रहरूमा उहाँहरूले हेर्नुहुन्छ, आफ्नो जिल्लामा भएका निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरूले, राजनैतिक दलहरूले जुन कुरा आचार संहिता विपरीतका कार्यहरू गर्नुभयो कि गर्नु भएन, त्यसको रिपोर्टिङका आधारमा आयोगले के गर्ने भन्ने कुरो थप डिसिजन गर्छ। र यो काम चाहिँ आयोग पनि आफै यसमा गम्भीर रूपमा सोच बनाएर हेरिरहेको छ र आयोगका अन्य संयन्त्रहरूले पनि यस्तो कामलाई चाहिँ निगरानी गरिरहनु भएको छ र गर्नलाई निर्देशन दिएको छ।
दिएको छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ। ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद।
अब हामीले एउटा भुल्नै नहुने, छुटाउनै नहुने कुरा होइन, यहाँहरूले बजेट खर्च गरी गरी मतदाता शिक्षा दिँदै आउनु भएको छ, त्यही अनुसार कर्मचारीहरूलाई पनि शिक्षा दिँदै आउनु भएको छ। तर जति धेरै बजेट खर्च भयो त्यति नै धेरै बदर मत पनि बढ्दै गएको तथ्याङ्कहरू अघिल्लो वर्षको पनि रहेको छ। यसपटक के छ अवस्था?
हेर्नुहोस्, अब यो
25 करोड भन्दा धेरै त यहाँहरूले मतदाता शिक्षाको लागि खर्च गर्नुभएको छ भन्ने कुराहरू आइरहेको छ। एक्ज्याक्ट कति खर्च गर्नुभयो?
यस्तो छ। अब पहिलो कुरो बुझ्नुपर्ने कुरो के छ भन्नुहुन्छ भने मतदाता शिक्षा कार्यक्रमले मतपत्र बदर र सदर प्रतिशतलाई एक्लै मतदाता शिक्षा कार्यक्रमले मात्रै मेजर गर्दैन। बदर हुने सदर हुने क्रम चाहिँ अन्य फ्याक्टरहरूले पनि यसलाई मेजर गरेको हुन्छ भनेर बुझ्नुपर्छ हामीले। त्यो मतदाता शिक्षा पनि एउटा मेजर त्यो रिजन हो, एउटा कारण हो, तर मतदाता शिक्षा मात्रै चाहिँ त्यो महत्त्वपूर्ण कारण होइन भनेर बुझ्नुपर्छ। त्यसमा अरू पनि छन्, जस्तो निर्वाचन प्रणाली कस्तो हुन्छ, मतदाता राजनीतिक वातावरण कस्तो छ, राजनीतिक दलहरूमा गठबन्धन भएको छ कि छैन, चिन्हहरू कसरी एलोकेट गरिएका छन्, यी मतदाताहरूलाई मैत्री खालको मतपत्र छ कि छैन, सङ्ख्या कत्रो ठुलो, यी कुराहरू पनि धेरै कुराहरू हुन्छन्। त्यसमा मतदाता शिक्षा पनि महत्त्वपूर्ण कुरो हुन्छ। अब तपाईँले भन्नुभयो जस्तो मतदाता शिक्षालाई 25 करोड खर्च गर्नुभयो भनेर भन्नुभयो, त्यो हल्ला मात्रै हो, त्यो एलोकेट गरिएको 25 करोड हो।
छुट्याइएको।
25 करोडमा हार्डली यो अहिले स्वयंसेवक परिचालन कार्यक्रममा मात्रै आयोगले 6-7 करोडको हाराहारीमा खर्च गरेको होला। त्यहाँभन्दा बढी खर्च त अब लास्टमा आउँछ, अरू हामीले खर्च गरेका छैनौँ, सामाजिक सञ्जाललाई प्रयोग गरिरहेका छौँ। अब मतदाताले आफू पनि जागरुक हुनुपर्ने हुन्छ। तपाईँले तपाईँको आफ्नो अधिकार प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँमा पनि एउटा कौतूहलता हुनुपर्छ कि मैले अधिकार कसरी प्रयोग गर्न पाउँछु त, मैले कहाँ गएर सिक्नुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने कुरो थोरै जिज्ञासा राख्नुभयो भने न तपाईँलाई सबै कुरो थाहा हुन्छ अथवा अरू कसैले बताइदिन्छ, त्यो ठाउँमा पुग्नुहुन्छ। त्यसले गर्दा मतदाता आफै पनि केही हदसम्म चाहिँ उहाँहरूको पनि दायित्व हुन्छ।
दायित्व हुन्छ। जस्तै कति मत जुन बदर मतको संख्या बढ्दो अवस्थामा रहेको भन्ने कुराहरू रहेको छ, यसतर्फ चाहिँ कतिको ध्यान दिनुभएको छ?
त्यसैलाई म जोड्दैछु। त्यही भएर निर्वाचन आयोगले मैले अघि नै पनि अलिकति भनेको छु, यो मतदाता शिक्षा विशेष कार्यक्रम आयोगले सञ्चालन गरेको, यसमा भोलिन्टियर परिचालन एउटा पार्ट भइहाल्यो। अर्को आम सञ्चार माध्यमबाट केही सामग्रीहरू बनाएर अडियो भिडियो सामग्रीहरू हामी प्रसारण गरिरहेका छौँ अहिले पनि। र स्टेक होल्डरहरूसँग जसले मतदातालाई नजिकबाट चाहिँ यो शिक्षा प्रदान गर्न सक्नुहुन्छ त्यस्ता सङ्घ संस्थाहरू, छाता सङ्गठनहरू, सोसियल मिडिया इन्फ्लुएन्सरहरू, कलाकारहरू, केही निजी क्षेत्रका चाहिँ ऊहरू, ब्याङ्कका एसोसिएसनहरू, यस्तासँग चाहिँ हामीले अन्तर्क्रिया पनि गरेका छौँ। अन्तर्क्रिया छलफल गरेर हाम्रा मतदाता शिक्षाका मेटेरियल्स यी हुन्, यसरी मतदाता शिक्षा मतदातासम्म पुर्याउनुपर्छ भन्ने लाइनबाट पनि हामीले गरेका छौँ। यो तिनवटा क्याटेगोरीमा मतदाता विशेष शिक्षा कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। यो चाहिँ यसको दुईवटा उद्देश्य, एउटा बढीभन्दा बढी मतदातालाई मतदान कार्यमा सहभागी गराउने र बदर हुने जुन मतपत्रको सङ्ख्या छ त्यसलाई न्यूनीकरण गर्ने। मतपत्र र स्वस्तिक छाप र ब्यालेट बक्सको जुन सिस्टम छ हाम्रो, यसमा चाहिँ मतपत्रलाई जिरो लेभलमा बदर बनाउन सकिँदो रहेछ। अन्तर्राष्ट्रिय अभ्यास अनुभव पनि त्यही छ, हामीले विगतमा गरेको अनुभव पनि त्यही हो। यो तरिकाले गरेको हुनाले हामी पक्कै पनि अब यो दावाका साथ भन्छौँ, यो पटक बदर सङ्ख्या न्यूनीकरण हुन्छ, मतदानको प्रतिशत पनि विगतको भन्दा बढी हुन्छ। यो दुइटै कुरामा प्रभावकारी गइरहेको छ।
बढी हुन्छ,
यो रिजल्ट देखाउँछ। अब अहिले मैले मात्रै भनेर भएन, तपाईँ हप्ता दिन पछाडि देख्न थालिहाल्नुहुन्छ होइन।
रिजल्ट देख्न सकिन्छ,
अब राजनीतिक दल र अन्य स्टेक होल्डरहरूको पनि यसमा उत्तिकै चाहिँ भूमिका हुन्छ।
भूमिका रहन्छ।
जस्तो राजनीतिक दलहरूले, उम्मेदवारहरूले आफ्ना मतदातासँग आफ्नो लागि मत माग्दाखेरि कम्तीमा मत चाहिँ नबिग्रिने हाल्नुहोस् है भन्नु त पऱ्यो नि त।
पर्यो।
त्यति कुरा एकदम प्राइमेरी कुरा हो त्यो भनेको। यो तरिकाबाट मत सङ्केत गर्नुभयो अथवा मतदान छाप लगाउनु भयो भने अथवा पट्याउँदा यसरी पट्याउनु भयो भने मत बदर हुँदैन भन्ने कुराहरूमा उहाँहरूको पनि भूमिका छ, उहाँहरूले पनि गर्नुपर्छ, गरिरहनु भएको छ।
हजुर, जस्तै मलाई यहाँलाई उठाउन मन लागेको कुरा, यहाँहरूले बदरमत जति सक्दो घटाउने क्रममा रहेको छ निर्वाचन आयोग, सँगसँगै दलहरूले पनि आफ्नो लागि मत माग्दै गर्दाखेरि चाहिँ यसरी स्वस्तिक छाप लगाउनुपर्छ भनेर सिकाउनुपर्छ भन्ने कुरा गर्नुभयो। हामी अहिले यो पनि गरेर देखाउनेछौँ होइन दर्शकहरूलाई। सँगसँगै यहाँले उठाउनु भएकै कुरामा मलाई सोध्न मन लागेको कुरा, जति सक्दो धेरै चाहिँ मतदाताहरूलाई मतदानमा सहभागी गराउने निर्वाचन आयोगको इच्छा शक्ति रहेको छ, त्यसमा तत्पर रहेको छ भन्ने कुरा गर्नुभयो नि। हामी जस्ता मतदाताले चाहिँ के गर्ने त अब?
आफ्नो मतदान केन्द्रमा जहाँ मतदाता नामावलीमा नाम छ त्यो मतदान केन्द्रमा गएर आफूलाई मन परेको उम्मेदवार र राजनीतिक दलको निर्वाचन चिन्हमा छाप लगाउनु,
तर सम्भव नहुँदै गर्दाखेरि जिल्ला बाहिर जानु पर्दाखेरि
अब त्यही त मैले अघि नै भने अहिलेको
कार्य व्यस्तताको बावजुदमा चाहिँ के गर्न सकिन्छ?
अवस्थालाई मैले अलि पनि अलिकति व्याख्या गरेँ। यत्रो लामो अवधि बिदा परेको छ, अब थोरै अवधि देश र यो जनताको लागि पनि दिनु पर्यो। यो दायित्व हो नि त नागरिक भएपछि राष्ट्रको लागि हामी यो त संविधानले दिएको अधिकार प्रयोग गरिरहेका छौँ।
तर यो सूचना दिने काम हुँदै गर्दाखेरि चाहिँ हामी यसबाट वञ्चित हुने भयौँ होइन त? त्यसको लागि पनि केही व्यवस्था गरिदियोस् निर्वाचन आयोगले अब आउने दिनहरूमा, अब हुने निर्वाचनहरूमा।
अब यो निर्वाचन आयोगले नेपालको संविधान र निर्वाचन सम्बन्धी कानुन अनुसार कुनै पनि निर्वाचनको व्यवस्थापन गर्छ। अब यो व्यवस्था कानुनमा नहुन्जेलसम्म निर्वाचन आयोगले गर्ने भन्ने कुरो भएन। योभन्दा अगाडि पनि धेरै छलफल भएको विषय हो।
हजुर, अब मतदाता शिक्षाको कुरा गर्दै गर्दाखेरि बदर मत घटाउनतर्फ यहाँहरू लागिराख्नु भएको छ होइन, त्यही अनुसार काम गरिराख्नु भएको छ। दलहरूले पनि त्यसै गरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, बढ्नु भएको होला पक्कै पनि। हामीसँग यहाँ भएको यो नमुना पत्र पनि रहेको छ। मतदाताले चाहिँ कसरी मतदान गर्न सक्नुहुन्छ एउटा शिक्षाकै आधारमा हामी स्वस्तिक छाप कसरी लगाउने?
म आम मतदाताहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने सबैभन्दा पहिले फागुन 21 गते आफू कुन मतदान केन्द्र हो आफूले मतदान गर्ने त्यसको थाहा पाउन जरुरी हुन्छ। त्यो पहिचान गर्नु पर्यो। त्यो पहिचान गर्नका लागि निर्वाचन आयोगको वेबसाइट हेर्दा पनि हुन्छ, नागरिक एपमा गएर हेर्दा पनि हुन्छ। अब कुनै मतदाताले यो दुइटै चिज चलाउन सक्नुहुन्न भने आफ्नो नजिकको कोही नातेदारलाई, घर परिवारको कोही सदस्यलाई हेर्न लगाउनुपर्छ। त्यो भएपछि के हुन्छ भने मेरो मतदान स्थल त्यही रहेछ। किनभने निर्वाचन आयोगले हरेक निर्वाचनभन्दा अगाडि केही मतदान केन्द्रहरूको थप घट र परिमार्जन अपडेट गर्छ। त्यो गर्दाखेरि मतदान केन्द्र यताउता परेको पनि हुनसक्छ। त्यसलाई चाहिँ यकिन हुन जरुरी छ ताकि भोलि फागुन 21 गते जब तपाईँ मतदान स्थलमा पुग्नुहुन्छ यो त होइन है भन्ने भयो भने फेरि अर्कोमा पुग्नलाई समय लाग्न सक्छ, तपाईँलाई दुःख हुन्छ। त्यो एउटा पहिलो प्राइमरी काम गर्नु पर्यो।
हजुर,
त्यस पछाडि म भोलि बिहान फागुन 21 गते 7 बजे मतदान स्थलमा पुग्नका लागि चाहिँ मैले के बोकेर जानुपर्छ त
त्यो अगाडि चाहिँ अब मतदान स्थलमा जानुभन्दा अगाडि मतदाताले सोच्नुपर्ने गर्नुपर्ने कुराहरू भयो।
कुरा भए यति दुईटा कुरामा, यति दुईटा कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो।
हजुर, प्राइमरी कुरा।
आफूले के लिएर जानुपर्छ, निर्वाचन आयोगले प्रष्ट रूपमा भनिसकेको छ मतदाता परिचय पत्र छ भने त्यो बोक्नु पर्यो, यदि छैन भने अरू आइडी कार्डहरू पनि छन्, जस्तो राहदानी भयो, नेसनल आइडी भयो, त्यस पछाडि तपाईँको चाहिँ सवारी चालक अनुमति पत्र भयो, यो के अरे जग्गा धनी प्रमाण पूर्जा भयो, यस्ता कागजातमध्ये कुनै एउटा कागजात त हुनसक्छ मान्छेसँग, त कुनै पनि मतदातासँग हुनसक्छ, त्यो एउटा कागजात बोकेर जानु पर्यो बिहान। अब मतदान केन्द्रमा गइसकेपछि के गर्ने भन्ने कुरा चाहिँ म थोरै यहाँ यो मतपत्रै देखाएर आम मतदाताहरूलाई म बुझाउन चाहन्छु। यो पहिलो तपाईँलाई मतदान केन्द्रमा पुग्ने बित्तिकै कर्मचारीहरूले मतदाता नामावली रुजु गरेर तपाईँलाई चाहिँ पहिलो मतपत्र दिइन्छ। पहिलो मतपत्र भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र हो। यसमा उम्मेदवारलाई एक छाप लगाएर भोट हालिन्छ अथवा मतदान गरिन्छ। यसमा चाहिँ रातो अक्षर रङबाट के अरे निर्वाचन चिन्हहरू छापिएका हुन्छन् सेतो कागजमा। यो मतपत्र लिइसकेपछि तपाईँ मतदान गर्ने गोप्य कक्ष एउटा भोटिङ स्क्रिन भनेर राखिएको हुन्छ, निर्वाचन आयोग नेपाल लेखेको। त्यहाँभित्र गएपछि बाहिरपट्टि तपाईँलाई यस्तो स्वस्तिक छाप र यस्तो छापदानी राखिदिएको हुन्छ। यसमा बिस्तारै तपाईँले यसरी यो चोबेर, यो स्वस्तिक छापलाई चोबेर धेरै थिचेर पनि चोब्ने भने मसी लतबदिन सक्छ। अनि आफूलाई मन परेको कुनै उम्मेदवारको निर्वाचन चिन्हमा यो कोठाभित्र मात्रै पर्ने गरी, कोठा बाहिर पर्नु भएन, मसी लतबदिनु भएन, रेखा छुनु भएन। यो एकदम ध्यान दिएर, जस्तो अब यो चिन्ह तपाईँलाई मन परेको छ भने यो ठ्याक्कै बिचमा यसरी मत सङ्केत गरिदिनु पर्यो। यति मत सङ्केत गरिसके पछाडि स्वस्तिक छाप बुझिने गरी आउनुपर्छ। अब यो बुझियो।
हजुर,
अनि यसलाई तपाईँ यसरी बिस्तारै पट्याउने पनि, यो स्वस्तिक छाप लाएभन्दा अलिकति तलतिरपट्टिसम्म पछाडिको भागलाई यसरी पट्याउने, यसरी पट्याउने ताकि यो मसीले अरू चिन्हहरूमा नलतबदियोस्।
नछोस्।
अनि यसलाई यसरी पट्याउने, यसरी पट्याएर यही तरिकाले माथिसम्म पट्याएर यसलाई सानो बनाएर पहिलो मतपेटिका जसलाई चाहिँ 1 नम्बर लेखिएको हुन्छ त्यो मतपेटिकामा यो मतपत्र खसालिदिने। यस पछाडि यो मतपत्रको काम सकिन्छ। त्यस पछाडि दोस्रो मतपत्र दिइन्छ तपाईँलाई। दोस्रो मतपत्र चाहिँ कालो रङको मसीबाट, कालो मसीबाट अक्षरहरू छापिएका हुन्छन्। यस्तो खालको मतपत्र हुन्छ। यो नमुना मतपत्र हो। तपाईँलाई चाहिँ यहाँ ओरिजिनलै चिन्हहरू दिइन्छ।
अहिले मैले देखाउनका लागि नमुना चिन्हहरू देखाइरहेको छु। यी चिन्हहरूमध्ये यसमा चाहिँ राजनीतिक दल समानुपातिक निर्वाचन प्रणाली भनेको अलिकति बुझ्नलाई जरुरी पनि छ। यो सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्रमा मानेर राजनीतिक दलहरू मात्रै उम्मेदवार हुन पाउने निर्वाचन प्रणाली हो। त्यसले गर्दा यहाँ राजनीतिक दलहरूका मात्रै चिन्ह हुन्छन्। अघि पहिलोमा चाहिँ स्वतन्त्रहरू पनि चिन्ह हुन सक्थ्यो, यसमा चाहिँ दलहरूको मात्रै चिन्ह हुने भएकोले आफूलाई मन परेको कुनै एउटा राजनीतिक दलको दुईटा चिन्हमा पनि लाउनु भएन। मलाई दुई तिनटाले भनेको छ, म तिनटैलाई लाइन्छु भन्न पाइएन, यो बिग्रिहाल्छ। यसरी खेर जाने गरी मतदान गर्नु हुँदैन, मत बिग्रिन्छ। त्यसले गर्दा एउटा एकदमै मन परेको एउटा चिन्हमा छाप लगाएर, अघि छाप लगाउने जुन पट्याउने तरिका छ त्यसरी नै पट्याएर यसलाई पनि अर्को 2 नम्बर लेखिएको मतपेटिकामा लगेर खसालिदिइसके पछाडि एउटा मतदाताले त्यो फागुन 21 गतेको मतदानको कार्य सम्पूर्ण रूपमा सम्पन्न गर्नुहुन्छ र यस पछाडि पुरा हुन्छ र यो उहाँले गरेको मतदान चाहिँ सदर हुन्छ।
उहाँको जिम्मेवारी पुरा गर्नुहुन्छ। हजुर।
अब हामी एउटा मतदाता बन्नको लागि कति दुःख गर्नुपर्छ, उहाँले नागरिकता लिएर मतदाता नामावलीमा नाम लेखाएर विभिन्न प्रक्रिया हुँदै आएर अनि मतदान केन्द्रमा पनि गएर कति समयसम्म हिँडेर गएर लाइनमा बसेर गरेको मत सदर भएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यसले गर्दा एकदमै ध्यान पुर्याउनु, अझै पनि थाहा छैन भने, आफूले बुझिएको छैन भने बुझेको मानिसहरूसँग सोधेर भए पनि यसलाई ध्यान पुर्याएर मात्रै मत सङ्केत गरेर मतदान गरिदिनु हुन म निर्वाचन आयोगको तर्फबाट सबै मतदाताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, अब यो मतदानलाई छिटो छरितो र जुन लाइनको कुरा यहाँले गर्नुभयो नि, त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि चाहिँ एउटा मतदाताले कति समयभित्र मतदान गरिसक्नुपर्ने अर्थात् के छ?
यस्तो ठ्याक्कै यति समय भनेर न आयोगले निर्धारण गरेको छ, न त्यसलाई हामीले चेक जाँच गरेर यसो गर्नुपर्छ भनिएको छैन।
जति मतदाता शिक्षित हुनुहुन्छ त्यही अनुसार छिटो हुने सम्भावना रह्यो।
तर यो हो मतदाता यसमा दुई तिनवटा कुराले फ्याक्टर गर्छ। जस्तो मानौ तपाईँ मतदाता कुन उमेरको हुनुहुन्छ, अलिकति वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरू चिन्ह हेर्नलाई अल्मलिन सक्नुहुन्छ, हात काम्न सक्छ, अनि बिस्तारै समातेर राख्नुपर्ने हुन्छ, हिँडेर जाने पनि टाइम लाग्न सक्छ, फर्केर आउन पनि टाइम लाग्न सक्छ। तर अलिकति यङ हुनुहुन्छ भने उहाँहरूलाई छिटै हुन्छ, उहाँले बुझिरहनु भएको हुन्छ, फटाफट गर्नुहुन्छ। त्यसले गर्दा सबैको सरदर हिसाब गरेरै यो एउटा मतदान केन्द्रमा यति मतदातासम्म, जस्तो बढीमा चाहिँ धेरै मतदाता भयो एउटा मतदान केन्द्रमा भने पनि त्यो 1000-1100 भन्दा बढीको सङ्ख्यामा हुँदैन, त्योभन्दा कमै मतदाता भएको हुनाले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्ममा यो मतदान कार्य सबैले सहज तरिकाले सम्पन्न अरे मतदान गर्न सक्नुहुन्छ भनेरै क्यालकुलेसन गरिया हो।
अब यो हजुर, मतदान गर्नको लागि जुन सुरक्षाको हिसाबले पनि अति संवेदनशील, संवेदनशील र सामान्य हिसाबले वर्गीकरण गरिएको छ, तीन हिसाबले वर्गीकरण गरिएको छ। सुरक्षामा चुक हुन्छ कि भन्ने डर अझै पनि दलहरूले उठाइरहेका छन् नि, छोटकरीमा भनिदिनुहोस् न, के भन्नुहुन्छ तपाईँ यस विषयलाई लिएर?
पहिलो कुरा त निर्वाचनमा निर्वाचन सुरक्षा भनेको अति नै महत्त्वपूर्ण र संवेदनशील विषय हो। यो विषयमा निर्वाचन आयोगको एकदमै सरोकार पनि रहन्छ र निर्वाचन आयोग आफैले चाहिँ फेरि सुरक्षा व्यवस्थापन गर्ने होइन। निर्वाचन आयोगलाई सरकारले सहयोग गरेपछि सरकारका सुरक्षा निकाय, सुरक्षा अङ्गहरूले सहयोग गरेर निर्वाचनको सुरक्षा व्यवस्थापन तयारी हुन्छ। र यो किसिमको कुरा चाहिँ धेरै अगाडिदेखि निर्वाचन घोषणा भएदेखि नै चासोको विषयमा आएको हो। तपाईँले भने जस्तै विभिन्न फोरमहरूमा निर्वाचन सुरक्षाको एकदमै चासो राखिएको थियो। त्यही विषयलाई सम्बोधन गर्नका लागि आयोगले पनि बारम्बार सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूसँग, सुरक्षा निकायहरूसँग छलफल गरेको गरे गरेर यसलाई एउटा चाहिँ निकासमा पुर्याउने गरी वातावरण तयार गर्ने गरी छलफल गर्दाखेरि त्यसको रिजल्ट स्वरूप, परिणाम स्वरूप तपाईँ देख्नुहुन्छ उम्मेदवारहरूको मनोनयन दर्ता गर्ने दिन कस्तो उत्साहजनक रूपमा, कति शान्तिपूर्ण वातावरणमा सबै उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्नुभयो, उम्मेदवारी दर्ता गर्नुभयो। त्यस पछाडि आज त अन्तिम दिन हो निर्वाचन प्रचार प्रसारको, 4 गतेदेखि 18 गतेसम्म तोकेको अन्तिम दिन हो। आज राति 12 बजेबाट पाइँदैन। यो अवधिसम्म पनि तपाईँको निर्वाचनको सुरक्षा।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।